सुदन गुरुङ भनेको अवसरवादी हो, मतलब यो त्यो मान्छे फेरि मलाई मनपर्छ है, त्यो फेरि कुन बेला के बोल्छ थाहा चाहिँ हुँदैन। त्यो मान्छे अलि दिमाग भएको भनौँ कि नभएको भनौँ होइन। यो रवि र बालेनलाई मिलाउनको लागि होइन धेरै मान्छेहरूले बिर्स्याएको छ त्यो पात्रहरूलाई होइन। त्यो बारेमा नि मैले आफ्नो मोबाइल टिभीमा चाहिँ मैले भिडियो बनाएर हालिसकेको छु होइन। तिनजना व्यक्तिलाई बिर्सिनै हुन्न, एउटा आसिम शाह, एउटा आसिफ शाह र निश्चल बस्नेत। रवि र बालेनलाई झुकाएर भेटाउने मान्छे यिनीहरू तिनजना हो क्या। आसिम र आसिफको अफिसमा दुवैजनालाई भिन्दै भिन्दै बोलाएर त्यहाँ थुन्दै हो क्या।
तपाईँले तिनजना नाम भन्नुभयो है, तर धेरै सुनेको नाम त सुदन गुरुङको पनि होला नि, के छ?
ऊ त पर्सिपल्ट आयो या कुमार बेनको घरमा म पनि थिएँ। उसले त टिकटक बनाउनलाई एउटालाई खिच्न लाग्यो, रवि र बालेन भित्र थियो, उसले आएर के बोल्दै नि दुईजनालाई हामीले थुन्दैछौँ, मिलेर आएन भने हामीले जानेछौँ भनेर बसेर भाइरल भयो क्या। रवि र बालेनलाई मिलाउने आसिम शाह, आसिफ शाह, निश्चल बस्नेत हो। सुदन गुरुङ भनेको अवसरवादी हो, मतलब यो त्यो मान्छे फेरि मलाई मनपर्छ है, त्यो फेरि कुन बेला के बोल्छ थाहा चाहिँ हुँदैन। त्यो मान्छे अलि दिमाग भएको भनौँ कि नभएको भनौँ होइन। ऊ पनि जसले त उसको आसेपासे को छ त्यो खराब छ कि उसको, त्यो मान्छे मनको नराम्रो चाहिँ होइन फेरि, तर उसलाई ज्ञान चाहिँ केही पनि छैन क्या। एउटा कता रिपोर्टर्स क्लबमा देखाएको थिएँ होइन, त्यो जुन बारेमा बोलिरहेको छैन, ए हाम्रो पहिलोमा के अरे गर्छ क्या, किन बोल्न आउनु जान्ने भएर थाहा छैन भने होइन। अनि एउटा अर्कोमा भिडियोमा हेरेको थिएँ होइन, हाम्रो त्यसको राष्ट्रपति को रे एकवटा भन्दा दिइरहेको थियो क्या, के टाइपको अर्थ रहेछ भनेर लाग्यो मलाई है। अनि फेरि बेला बेलामा फेरि त्यही जेनजी आन्दोलन हुँदा फेरि होइन आर्मीको चिफलाई फोन गरेर एउटा भिडियो आएको थियो नि त, त्यो बेला फ्यान भयो क्या म, पुरा थर्काएँ नि त, हेर्नु है सर फलामा यो यो भयो भने फेरि हामी त फेरि ठोक्ने हो भनेर त्यो फेरि। अनि पछि त्यो भिडियोमा कसलाई गरायो भने मैले आर्मीको चिफ साहबलाई गरायो भनेर भनेको थिएँ होइन, लास्टमा के को चिफ हुनु त्यो सिपाहीलाई गराएर चाहिँ पछि पो थाहा भयो मैले त। त्यो जो चिफ साहबको फोन उठाउने के भन्छ त्यसलाई, सिपाही पनि नभन्नु के भन्छ, त्यो कार्यालय सहायक के होला क्या, उहाँलाई भनिरहेको रहेछ क्या। तर त्यही पनि जनतामा आस्था जगायो नि त होइन। अनि अहिले फेरि अर्को एउटा भाइरल भइरहेको छ, सांसदहरूले तलब भत्ता केही पनि नलिने, त्यो पनि आइरहेको छ होइन। त्यो सबै त्यसको आसेपासेले सिकाएको क्या सुदन गुरुङको, त्यो मान्छे नराम्रो चाहिँ होइन। अनि जसले यो भन्छ नि म भत्ता लिन्न तलब लिन्न भन्छ नि, त्यो जतिको घटिया मान्छे कोही पनि हुँदैन। यो मैले भनेको कुरो लेखेर राख। जसले त्यो भन्छ नि तिमी यो केमा काम गर्छौ, केन्द्रबिन्दु होइन, केन्द्रबिन्दुमा काम गरेर म पैसै लिन्न भनेर अरू कसैलाई भन्छौ भने तिमी जतिको घटिया मान्छे कोही पनि हुँदैन, फ्रड कोही पनि हुँदैन कि। फ्रडमा गर्नलाई के यहाँको मान्छेसँग तपाईँको केही साँठगाँठ हुनु पऱ्यो होइन, कि अरू केही हुनु पऱ्यो, कि टन्न आय स्रोत अन्त केही छ त्यही भएर केन्द्रबिन्दुमा यति गर्दा हुने हो नि त। काम किन गरिन्छ, पैसाको लागि हो क्या। सांसदहरूले तलब पनि लिई, भत्ता पनि लिई, भ्रमण खर्च पनि लिई, जे जे लिनु छ लिई, तर काम गर भन्ने मेरो धारणा हो क्या। अनि सुदन गुरुङलाई गिराउनको लागि त्यसको आवारा साथीहरूले त्यो उचाल्दै हो क्या। अस्ति मैले यही बारेमा इन्टरभ्यू दिएँ हिजो कि अस्ति होइन, सायद सुदनले हेरिसक्यो होला। यो सांसद पदमा मन्त्री पदमा गएर तलब लिन्न भत्ता लिन्न भन्ने मान्छे चाहिँ कस्तो लाग्छ दाइ तपाईँलाई भनेर सोध्यो। आशिष नेपाल भन्ने मान्छेले मिडिया ताजा खबर र एक्सप्रेस खबर नेपाल थुप्रै मिडिया थियो होइन। जो कसैले त्यो भन्छ नि त्यो जतिको घटिया, त्यो जतिको चोर, त्यो जतिको अवसरवादी मतलबी कोही हुँदैन भनेर पछि पो जोड्यो। सुदन गुरुङले यो भनेको छ नि भन्छ होला, अनि सायद अब त्यही काटेर हालिदिने होला क्या। म फेरि सुदनलाई नराम्रो भन्दिनँ, उसलाई होइन सही गाइडलाइन दिने मान्छे पायो भने होइन त्यो मान्छे पछिको ठुलो नेता बन्छ। ऊ चाहिँ होइन त्यो मनमा जे आयो त्यही बोल्ने टाइपको मान्छे रहेछ क्या, उसको मनमा पाप छैन जस्तो लाग्छ क्या, सोझै मलाई लाग्छ है त्यो मान्छे। किनभने कुनै पनि मान्छे त्यो नेतै बन्ने रहर भयो भए त होइन रिपोर्टर्स क्लबमा त्यो त सयौँ क्यामेराको अगाडि ए हाम्रो माग के रे भनेर भन्दैन क्या। त्यो मान्छेको मनमा पाप चाहिँ छैन।